चेतना मन्थन ट्राभलिङ ब्लग्समा तपाईहरू सबैलाई स्वागत गर्छु र म अहिले चितवनमा आइपुगेको छु र चितवनमा एउटा मेरो साथीको घरमा छु। अहिले मेरो असल मित्रको घरमा छु र बाहिरको दृश्य यस्तो छ चितवनमा है, र भरतपुरमा छु अहिले। र म साथी र म मिलेर म आफ्नो प्रश्नको बारेमा केही कुरा गर्न चाहन्छु। सर, नाम भनिदिनुहोस्।
मेरो नाम रामचन्द्र मास्तोला।
हजुर, धन्यवाद।
उम्,
तपाईँलाई मेरो साथी हुनुहुन्छ, मलाई नाम त हजुर मलाई थाहा थियो होइन, त्यही पनि मैले सोधेँ, यसको लागि क्षमा चाहन्छु।
उम्, अँ, अँ,
मेरो प्रश्न आजको हजुरसँग के गर्न मन लागेको थियो भने, तपाईँ चितवनको मान्छे होइन, र अहिले जुन हाम्रो देशमा हरेक मान्छेहरू जहाँ गए पनि घन्टी छाप भन्छ, बालेन सरकार, अब की बार बालेन सरकार भन्छ होइन।
उम्, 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 उम्,
त म यो प्रश्न गर्न चाहन्छु कि काठमाडौँ जुन विकास भयो त्यो विकास चाहिँ बालेनले गर्नुभएको हो कि काठमाडौँको नगरवासीले गर्नुभएको?
उम्। त्यो विकास चाहिँ अब एउटा व्यक्ति मात्रैले त सम्भव हुँदैन। त्यो व्यक्तिलाई साथ दिने एउटा समूह, त्यो यो भ्याली पनि त्यहाँको जनता पनि साथ हुन्छ।
एकदम
काठमाडौँभन्दा त धेरै राम्रो डबल चितवन विकास भएको छ मेरो विचारमा त।
एकदमै एकदम। भनेपछि होइन, मेरो प्रश्न यस्तो थियो कि बालेन अब की बार बालेन सरकार र बालेनले गरेको विकासमाथि जनताहरू केन्द्रित भएछन् होइन, त बालेनले विकास गरे हो कि त्यहाँको जनता मिलेर विकास गरेको, जनता साक्षर भएर विकास भएको?
उम्, उम्। जनताले साथ बालेनलाई दिएको हो।
एकदम एकदम हो। कुनै पनि नेता होइन
साथ दिएर अहिले गर्न सफल भएको हो।
एक्लैले सफल गर्न सकिँदैन।
सम्भव हुँदैन, सक्दैन।
जबसम्म हामी जनता नेताले भनेको कुरा के हो त्यो जनताले बुझ्न सक्ने जनता नभएपछि त्यहाँ विकास गर्न सकिँदैन, असम्भव हुन्छ है।
उम्, उम्, सकिँदैन। हो। उम्,
त्यही भएर काठमाडौँमा जे जति विकास भयो त्यो त्यहाँको जनता साक्षर भएर बालेनको कुरा, बालेनको विचार जनताहरूले राम्ररी चाहिँ बुझ्यो है, र बुझेअनुसार चाहिँ त्यसलाई चाहिँ सबैले साथ दियो र आज बालेन सरकारले चाहिँ जे जति गर्नुभयो त्यो आज नेपालमा सबैको नजरमा आएछ होइन, यही भन्न चाहनुहुन्छ।
उम्, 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 बुझ्यो। उम्, उम्, अँ, उम्,
त्यस्तै गरी चितवनमा पनि त्यही भयो।
उम्।
चितवनको विकासमा कसको हात भन्नुहुन्छ?
अब हात जनताले साथ चाहिँ हाम्रो रेणु दाहाललाई दिनुभयो। अनि रेणु दाहालले चाहिँ धेरै समय उहाँको चाहिँ लामो अवधिसम्म उहाँको कार्यकाल हुन पायो। थायी रूपबाट जसले कार्यकाल सत्तामा कुनै पनि सत्ता टिकाउनको लागि लामो समय उसले गर्न पाउनुपर्छ। 6 महिनामा सत्ता हेरफेर भयो भने त्यो जतिसुकै राम्रो व्यक्ति भए पनि, जतिसुकै विज्ञ व्यक्ति भए पनि त्यसले विकास गर्न सक्दैन, टिक्न सक्दैन, टिकाउ हुन सक्दैन।
होइन, मेरो भनाइ रेणु दाहाल भन्दा पनि त पहिलेदेखि नै चितवन विकास गरिरहेछ नि।
हुनुपर्ने थियो त्यति विकास भएको थिएन। अहिले
रेणु दाहाल आएपछि झन् विकास भयो।
रेणु दाहाललाई साथ जनताले दियो, त्यस कारणले अनि रेणु दाहालले साथ पाएको हो।
एकदमै एकदमै। भनेपछि काठमाडौँवासी र चितवनवासी साक्षरमा र
तर चितवनको हकहितमा बालेनलाई साथ चाहिँ सरकारले, गभर्मेन्टले कुनै पनि हिसाबले बजेट दिएको छैन, उसले गर्न पाएको छैन, गर्नै दिएको छैन। उसले जे गर्न दिएको छैन, उसले जति गर्न खोजेको थियो उसलाई त्यो बजेट, उसलाई त्यो अब गरेर चाहिँ उसले गर्न पाएको छैन।
बालेनलाई गर्न दिएको छैन, अवरोध गरेको थियो। एकदमै।
उसले चाहिँ रेणु दाहालले चितवनमा चाहिँ गर्यो, पायो, उसको स्रोत थियो, उसलाई स्रोतै पाएन, उसले पाउन पाएन।
गर्न पायो, स्रोत थियो, शासन सत्ता पनि आफ्नै हातमा थियो।
ऊ राम्रो छवि भएको मान्छे हो, ऊ उच्च छवि विचारको मान्छे हो, ऊ पढे लेखेको पनि हो, विद्वान पनि हो, अब चाहिँ इन्जिनियर पनि उहाँ हो, सबै कुरामा दक्ष हुनुहुन्छ होइन। अब भर्खरको युवा पनि हुनुहुन्छ बालन होइन।
बालनलाई भन्नुभएको छ।
त्यस कारणले उहाँलाई चाहिँ गर्न साथ चाहिँ विभिन्न अझ राम्रो गर्थ्यो, कुरा त्यो हो।
साथ पाएको भए अझै काठमाडौँलाई 3 वर्षमा अझै राम्रो बनाउँथ्यो।
तर उसले देशको लागि सोच्ने मान्छे हो, दूरदर्शिता मान्छे हो।
एकदमै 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 एकदमै। भनेपछि यहाँ पुरै नेपालमा काठमाडौँवासी र चितवनवासी अनि हाम्रो ओली सरकारले त झापा पनि काठमाडौँ जस्तै विकास गरेको छु भन्नुहुन्छ नि।
कुन ठाउँमा?
झापा झापा।
झापा उहाँले भनेर भएन नि, जनताले भन्नु पर्यो नि। जनता बोल्न चाहन्छ, जनता जान्न चाहन्छन् कि जनताले त्यो कुरा चाहिँ बुझ्नु पर्यो, जनताले चाहिँ भन्नु पर्यो नि। ओलीबाले भनेर त भएन नि, ओलीबाले त अब देशमा चाहिँ के के ल्याउँछु भन्नुभएको थियो होइन।
एकदमै। जसरी चितवनवासी र जसरी काठमाडौँवासीले चाहिँ जनताबाट विकास भएको हो भनेर चाहिँ जनमानसमा
साबित हुनु पर्यो सबैको दिलमा मन मस्तिष्कमा। बाहिरबाट तपाईँ जनकपुरबाट आउनु, धनुषा जिल्लाबाट आउनुभयो भने नि आहा यो त युरोपियन कन्ट्री जस्तो देखिन्छ होइन।
एकदमै एकदमै।
त्यस कारणले
भनेपछि त्यसरी झापावासीले सन्तुष्ट भएको छैन भन्नुहुन्छ।
हाम्रो अहिले चितवनको पहरा फुलहरू त्यतिकै सरसफाइ त्यतिकै छ, त्यति सुन्दर छ।
एकदमै।
तैपनि हामीले एकचोटि अब यो अब यस्तो माहौल आएको छ, एकचोटि धेरै समय हामीलाई एउटा लेसन के भएको छ भने यो धेरै कार्यकाल राम्रो मान्छेलाई समय दिएर काम दियो भने त्यो काम दिगो हुन्छ र विकास पनि हुँदो रहेछ।
एकदमै एकदमै।
राम्रो मान्छे छ, उसले चाहिँ 6 महिनामा के गर्छ?
के गर्छ? एकदमै एकदमै।
के गर्न सक्दैन। हाम्रो विधान त राम्रो हुन पर्यो होइन, हाम्रो संविधान सही हुन पर्यो, गरिबमुखी हुनु पर्यो होइन, धनीमुखी भएर काम छैन।
हो हो हो। एकदमै एकदमै। भनेपछि सुन्नुहोस्, नेपालमा चितवन, काठमाडौँ र झापा जसरी चितवन र काठमाडौँको जनता विकास गरेको छ, विकास भएको छ, त्यस्तो अनुभूति जनता झापावासीमा छैन, यो भन्न चाहनुहुन्छ?
त्यति भएको छैन, भएको छैन।
त्यति भएको छैन। यही कुरा मैले चाहिँ सोध्न खोजेको हो कि जबसम्म जनता र नेता दुइटै एक आपसमा उद्देश्य प्लानबारे चाहिँ जनताले बुझ्न सक्दैन तबसम्म विकास असम्भव छ।
मेल हुनुपर्छ। विकास भनेको बाटोघाटो मात्रै पनि होइन, फेरि उद्योग धन्दा पनि चाहिन्छ, सबै कुरो चाहिन्छ।
हो हो, एकदमै सबै कुरो चाहियो।
मेन कुरो त संसार और बाटोघाटो भनेको बाटोबाट नै विकास हुने।
हजुर,
अब तपाईँको कुनै सामान मेसिनरी सामान ल्याउनु पर्यो, बाटै छैन।
एकदमै।
अब चाहिँ अब जहाज, अब चाहिँ खोलाबाट चाहिँ त्यहाँबाट जहाज, पानी जहाजबाट लिएर आउनु पर्यो, बन्दरगाहबाट लिएर आउनु पर्यो, बोकेर ल्याएर त सम्भव हुँदैन।
ल ल ल, धन्यवाद।
सर्वप्रथम त बाटोको विकास हुनु पर्यो।
एकदमै।
र तपाईँले मलाई यस्तो समय चाहिँ मस्ट एउटा मुख्य समाचार के अरे यो भन्ने एउटा सन्देश फैलाउनका लागि मलाई एउटा समय दिनुभएकोमा तपाईँलाई धेरै बधाई छ। तपाईँको चिन्तन मन्थन चाहिँ युट्युब कार्यक्रम च्यानललाई पनि धेरै धेरै धन्यवाद र Thank you.
च्यानल। ल ल, धन्यवाद। ल, धन्यवाद। जिल्ला हुलाक कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय होइन, उद्योग वाणिज्य कार्यालय, त्यस्तो छ यहाँको। हेर्नुहोस् है, जुनसुकै कार्यालयमा हराभरा सबै कुरो व्यवस्थित होइन, यस्तो छ यहाँको कार्यालय, उद्योग वाणिज्य कार्यालय होइन। अनि त्यो के कम्प्लेक्स बनाएको छ, के बनाएको छ होइन, अन्तर्राष्ट्रिय बेडी प्रदर्शनी, यहाँ ठुलो हल छ, तपाईँलाई देखाउँछु। र यो मेन सिटी भरतपुरको यो जिल्ला विकासको कम्पाउन्ड हो। यहाँ धेरै अफिसहरू छ। र यो मालपोत चौक हो। मालपोत चौकमा चाहिँ मालपोत कार्यालय, यहाँ यो मालपोत कार्यालय हो र मालपोत चौक हो यो। र यसरी छ। यस्तो छ। अनि मालपोत कार्यालय यो र यो नापी कार्यालय होइन। त्यस्तै भरतपुर अस्पतालको कम्पाउन्ड आइपुग्यो होइन।
यस्तो छ यहाँ। र म जागृति चोक जान लागेको, जागृति चोकतिर जान लागेको। यो जागृति चोक जान लागेको, यो मालपोत कार्यालयबाट भित्र पूर्वतिर गल्लीमा पसेको हैन। यस्तो छ गल्लीको बाटो। यो जागृति चोक हो र यहाँ लेखा छ तपाईँको जागृति चोक यसमा है। र यस्तो छ यहाँ चोकको दृश्य, हेर्नुहोस् यस्तो छ जागृति चोक, मालपोत चोकभन्दा माथि पूर्वतिर भरतपुरमा छु अहिले। र यस्तो छ। बिहान अहिले 12, 12:30 जति समय हो र के अरे अहिले म भरतपुरको 24 कोठीमा छु र 24 कोठीको दृश्य यस्तो छ है। भरतपुर 24 कोठी, भरतपुरको 24 कोठीमा छु अहिले। र यहाँ यसरी नारायणघाट यहाँ नजिकै छ, धेरै टाढा छैन। अनि यस्तो दृश्य छ भरतपुरको 24 कोठीमा। अनि केही दुई शब्द बोलिदिनु सर, दुई शब्द बोलिदिनु।
हजुर, के होला भन्नुहोस् त।
नाम भनिदिनु हजुरले।
मेरो पुरुषोत्तम रिमाल हजुर।
हजुरको घर यहीँ हो?
मेरो होइन, हेटौँडा हो।
हेटौँडा हो एकदमै।
हजुर
म युट्युबर हो र म अहिलेको चुनावी माहौलबारे केही जान्न चाहन्छु।
हजुर।
के छ त हाम्रो हेटौँडातिरको हालखबर के छ चुनावी माहौलको?
हेटौँडामा त अब खोइ बुझ्नै भ्याइएको छैन अहिलेसम्म त।
बुझ्नै भ्याउनु भएन।
अब हेटौँडा जाने अनि थाहा हुन्छ हेटौँडाको बारेमा।
ए तपाईँ बाहिरदेखि आउनुभयो क्या?
हजुर हजुर।
ल ल ल, धन्यवाद है।
हस् हस्।
ल सर, नाम भनिदिनुहोस्।
म अधिवक्ता कानुन व्यवसाय बद्री गौतम।
हजुर, म युट्युबर हो र मेरो युट्युब च्यानलको नाम चेतना मन्थन हो। म कुनै पनि आफ्नो मनमा लागेका कुरा राख्छु समाजको बिचमा र त्यसमा चाहिँ एक आपसमा छलफल गर्छु। त मेरो प्रश्न आजको यो छ कि भ्रष्टाचार निर्मूल गर्नलाई के गर्न पर्यो, कसरी भ्रष्टाचार निर्मूल गर्ने?
अब यो भ्रष्टाचार निर्मूल गर्नका लागि यो पुरानो दलहरू छ नि, अब प्राय भ्रष्टाचार गर्ने र भ्रष्ट मा नै यो पुराना दलका नेताहरू कार्यकर्ताहरू नै लागेका हुनाले अब यो नयाँ नेपाल सरकारको नयाँ सरकार आयो भने भ्रष्टाचारहरू चाहिँ निर्मूल होला जस्तो मलाई लाग्छ।
हजुर, निर्मूल होला जस्तो लाग्छ। सरकार जबसम्म सचेत हुँदैन, सत्तामा बसेका मान्छे जबसम्म यो कुरामा सचेत हुँदैन तबसम्म भ्रष्टाचार रहिरहन्छ, कुनै उपाय छैन।
रहिरहन्छ, निर्मूल उपाय छैन। अब
तल स्तरबाट माथि पुग्न गाह्रो छ, माथिबाट तल चाहिँ ल्याउनु पर्यो,
माथिबाट तल ल्याउनु पर्ने छ, तलबाट माथि जाँदैन।
तलबाट माथि गर्न सकिँदैन, माथि जाँदैन।
अब यो एउटा नदीको पानी जस्तो हो, तलबाट माथि जाँदैन, माथिबाट तल झर्नुपर्छ। अब यसमा चाहिँ खास नयाँ देखिएको छैन, पुराना राजनीतिक दलका मान्छेहरू नै जो सत्तामा बसिरहेछन्, सरकारमा बसिरहेछन्, उनीहरूबाट नै भ्रष्टाचार बढी देखिएको हुनाले माथिबाट नै यो चाहिँ भ्रष्टाचारको
हजुर, भनेपछि तपाईँको भनाइले अब पुरानालाई छोडेर नयाँलाई मौका दिनु पर्यो।
नयाँलाई मौका दिएर नयाँ चाहिँ आयो भने, सत्तामा गयो भने यो भ्रष्टाचारलाई चाहिँ निर्मूल त के होला र, तर केही कम होला जस्तो लाग्छ।
एकदमै हजुर, एकदमै एकदमै एकदमै। तपाईँ कानुनको अभिवक्ता सर हुनुहुन्छ, त्यसको लागि म हजुरलाई हृदयदेखि धन्यवाद गर्छु। र म कानुनमा तपाईँ के भन्न चाहनुहुन्छ, कानुनलाई जन जनसम्म पुर्याउनको लागि कानुन, यो देशमा कानुन छ, म गल्ती गरेँ भने मलाई कानुन लाग्छ होइन, म गल्ती गर्नु हुँदैन, यस्तो भावना चाहिँ जनतामा कसरी विकास गराउने कानुन सम्बन्धी?
अब यो जनतालाई कानुन सम्बन्धी सचेतना गराउनको लागि गाउँ गाउँमा जो चाहिँ अलिकता निम्न स्तरको मान्छे छ उनीहरूले कानुन सचेतना सम्बन्धमा सबै कुरो थाहा छैन। उनीहरूलाई चाहिँ नेपाल सरकारले अथवा कानुन मन्त्रालयले अथवा परियोजनाबाट एउटा कुनै चाहिँ गठन गरेर यो गाउँ गाउँमा गएर यो कानुन सम्बन्धी यसको सजाय यो हुन्छ, यो कानुनको दण्ड सजाय यो हुन्छ, यो कसुर गऱ्यो भने यो सजाय हुन्छ भन्ने किसिमको सचेतना कार्यक्रमहरू लिएर ठाउँ ठाउँमा दिनुपर्छ।
ठाउँ ठाउँमा दिनुपर्छ।
त्यो दिनुपर्छ,
कानुनको बारेमा जबसम्म जनमानसमा बढीभन्दा बढी चेतना फैलाउँदैन तबसम्म जनतामा कसरी के अरे अगाडि बढ्छ, कसरी उसको चेतना बढ्छ?
फैलाउँदैन त्यो कानुन। त्यो त कानुन बुझ्दैन उनीहरूले।
बुझ्दैन एकदमै।
कानुन नबुझेपछि उनीहरूलाई कानुनको चाहिँ बारेमा पूर्ण रूपमा सचेतना रूपमा तालिम, अब शिविर, अब मतलब अन्तर्क्रिया जस्ता कार्यक्रमहरू गरेर उनलाई सचेतना गऱ्यो भने कानुन चाहिँ बल्ल सदुपयोग हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, पूर्ण रूपमा अन्तर्क्रिया। हजुर, भनेपछि अहिले जे जस्तो भइरहेछ अहिले किताबमा मात्रै सीमित छ, जनमानसमा धेरै चाहिँ फैलिएको छैन, यो भन्न चाहनुहुन्छ?
फैलिएको पनि छैन र कति चाहिँ कानुन चाहिँ अब कानुनमा ऐनमा कानुनमा मात्रै छ, तर कति कार्यान्वयन पनि भएको अवस्था छैन।
छैन, एकदमै
नभएको कारणले पनि अब जनताहरूले चाहिँ त्यति चाहिँ सचेत हुन पाएको अवस्था छैन।
सचेत हुन पाएको छैन। हजुरले यो भन्दै हुनुहुन्छ, जसरी हामीले गाउँ वाडादेखि लिएर वाडामै यस्तो व्यवस्था गरिदिएदेखि होइन, वाडाले गर्ने के के काम हो, कुन कुन कामको लागि के गर्न पर्छ होइन, के अरे वाडामा आइपुग्ने कानुनहरू के हो, यसको बारेमा चाहिँ चेतना मन्थन गर्न पर्यो।
गर्न पर्यो र स्थानीय सरकार अर्थात् गाउँपालिका नगरपालिका भन्छ नि, अब यो नगरले चाहिँ वडा वडा कार्यालयमा अब सकिन्छ भने वडा कार्यालयबाट, नभए नेपाल सरकारको अब कानुन मन्त्रालयबाट नै गठन गरेर यो कार्यक्रम सञ्चालन गर्नुपर्छ।
हजुर, एकदमै एकदमै
त्यसको कारणबाट जनताहरू चाहिँ कानुनको सचेत हुन सक्छ जस्तो लाग्छ।
एकदमै। म हरेक नेपालवासीलाई यो भन्न चाहन्छु, उहाँ अभिवक्ता हुनुहुन्छ र उहाँले यो महसुस गर्नुभएछ कि वास्तवमा हाम्रो देशमा कानुन त छ, तर कानुनलाई के अरे जनतामा हामीले राम्रोसँग चाहिँ परिचालन गरेका छैन, राम्रोसँग सचेतना कार्यक्रम दिएका छैन होइन, उहाँले भन्दै हुनुहुन्छ।
त्यो कार्यक्रम दिएको छैन।
अनि अहिले जे जस्तो कानुनमाथि मान्छेले अभद्र कुराहरू टिप्पणीहरू गर्छ होइन, अभद्र कुराहरू गर्छ होइन, यसको लागि के भन्न चाहनुहुन्छ?
अब यसको लागि चाहिँ अब कानुन भएर मात्रै भएन, त्यसलाई कार्यान्वयन पनि सही हुनु पर्यो लेखे अनुसारको।
सही हुनु पर्यो एकदमै।
एउटा कानुनमा एउटा लेखिएको छ तर व्यवहारमा अर्कोतिर भयो, कार्यान्वयन गयो भने यसलाई चाहिँ त्यो भएको कारणबाट पनि अहिले कानुनप्रति अलिकति मान्छेहरूको वितृष्णा फैलिएको हो।
त्यो त गर्ने नै भयो, गर्ने। भनेपछि मैले भन्न खोजेको कानुन, देशको कानुन र सत्ता, यो दुईटामा के तालमेल देख्नुहुन्छ तपाईँले?
सत्ता र कानुनमा प्रयोग भएको छैन कानुन सम्बन्धी। सत्ताले जुन गर्नुपर्ने कानुन छ, कानुन चाहिँ प्रयोग गरेको कार्यान्वयन गरेको चाहिँ अलिकता कमै जस्तो लाग्छ।
हजुर, भनेपछि सत्ताले कानुनको सही दुरुपयोग गरेको छ, प्रयोग सदुपयोग गरेको छैन।
दुरुपयोग भनौँ न गरिरहेको छ, कानुन बमोजिमको सदुपयोग गरिरहेको छैन।
जब सत्ताले दुरुपयोग गर्छ त जनताले त्यही सिक्ने हो।
त्यही सिक्छ, त्यही भएको हुनाले
एकदमै कानुन हाम्रो कुनै कमी कमजोरी छैन, कार्यान्वयन कमजोरी छ।
छैन। तर कार्यान्वयन कमजोरी भइरहेछ। त्यो सत्ताधारीहरूले नै यसलाई कमजोरी गराएको कारणले कार्यान्वयन कारण दोष लगाएको छ।
त्यही भएर कानुनमाथि दोष लगाउँछ मान्छेलाई। एकदमै एकदमै सही कुरा गर्नुभयो। कहीँ न कहीँ सत्ता र कानुन दुइटैले काम गर्न पर्यो, जनमानसमा चाहिँ राम्रो सन्देश दिन पर्यो।
काम गर्न पर्यो, सन्देश दिन पर्यो।
एकदमै एकदम एकदम तपाईँसँग मलाई धेरै खुसी लाग्यो, यति कुरा मनको कुरा सोध्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।
ल मेरो तर्फबाट कुन च्यानल हजुरको च्यानल?
हजुर, मेरो चेतना मन्थन।
चेतना मन्थन च्यानललाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हजुर, ल धन्यवाद।
चितवनको तर्फबाट र कानुन व्यवसायीहरूको, चितवनको बारको कानुन व्यवसायको सबैको तर्फबाट ल धेरै धेरै धन्यवाद।
ल हजुर हजुर, ल धन्यवाद सर। म अहिले भरतपुरको प्रहरी कार्यालय अगाडि छु र यहाँ गेस्ट हाउस छ, यस्तो गेस्ट हाउस भन्छ यसलाई, र यहाँ चौर छ है। यहाँ कार्यक्रमहरू, यता नेताहरूको भाषण भनौँ न, यस्तो ठुलो कार्यक्रमहरू हुँदाखेरि यहाँ हुन्छ र यहाँ मान्छेहरू बसिरहेछ। सायद यो पुलिसहरूको अहिले नयाँ चुनावको भर्ती भएछ, तिनीहरूको चाहिँ मान्छेहरू होइन स्वयंसेवकहरूको भर्ना छ सायद, यसको भिडभाड छ। यहाँ चाहिँ तपाईँको यातायात व्यवसाय सङ्घ होइन, अब यहाँ खेलकुदको के अरे, अनि यहाँ जिल्ला विकास, यो सबै यहाँ कार्यालय छ र भरतपुरमा छु म अहिले। अनि यस्तो छ भरतपुर, दूरसञ्चार सबै एकै ठाउँमा छ है। यहाँ यस्तो छ। यो चाहिँ तपाईँको एयरपोर्ट सिधै जान्छ रोड, यता हाकिम चोक, अनि यो मेन हाइवेमा काठमाडौँको हाइवेमा मिल्छ। र यो प्रदर्शनी भनेर यहाँ चाहिँ ठुलो घरहरू बनाएछ हैन। महोत्सवहरू हुने बेलामा यहाँ चाहिँ प्रदर्शनमा राख्छ। यो ठुलो भवनहरू छ, यस्तो भवनहरू बनाएको छ है। र यो जिल्ला विकास भइहाल्यो। अनि यहाँ यस्तो छ, उद्योग तथा वाणिज्य कार्यालय हो यो। अब यहाँ एउटा कार्यालयको दृश्य तपाईँले देखाइरहेको छु हैन। यस्तो छ भरतपुर चितवनको उद्योग तथा वाणिज्य कार्यालयको यो भित्रको दृश्य हो। यस्तो हेर्नुहोस्, यो हेर्नुहोस्, जिल्ला सहकारी सङ्घ लिमिटेड हैन। यहाँ तोरी तेल, शुद्ध तोरी तेल पाउँछ है। अनि यस्तो छ। अब म फेरि जनकपुरतिर यात्रा, घरतिर यात्रा गर्नु लागेको है। अनि यस्तो छ यो यहाँ चाहिँ सहकारी पेट्रोल पम्प पनि छ अगाडि है। पेट्रोल पम्प छ यो सहकारी पेट्रोल पम्प। र अगाडि बस पार्क आउँछ। म अगाडि बढ्छु। यो साझा पेट्रोल पम्प भनेर लेखेको छ। अनि अगाडि यही बाटोमा जिल्ला प्रशासन कार्यालय पनि छ है। तपाईँले देखाउँछु। मलाई जिल्ला प्रशासन, यो जिल्ला प्रशासन कार्यालय हो हैन। मलाई भित्र गेटभन्दा भित्रको दृश्य खिच्न दिएन, मलाई डिलिट गर्न लगायो। यो भरतपुर चितवनको जिल्ला प्रशासन कार्यालय हो र भित्र गेटभन्दा भित्र छिरेपछि खिच्न पाइँदैन भनेर चाहिँ, बाहिरको दृश्य पनि खिच्न पाइँदैन भनेर चाहिँ पुलिसहरूले मलाई डिलिट गर्न लगायो। अब ठिकै छ, नेपालको नियम कानुन जे छ अब ठिकै छ। यो पारस बस पार्क यहाँभित्र हो है। अनि यो चौबाटो हो, यो नारायणघाट गइन्छ हैन। अनि यता पूर्वबाट आउने हो, यता चाहिँ काठमाडौँ गइने हो है। यसरी छ, पुरै व्यवस्थित छ यहाँ। अब म घरतिर जान लागेको, यता जान लागेको है। म पर्सा आइपुगेँ। पर्सा, भरतपुरबाट पर्सा आइपुगेँ। यस्तो छ पर्साको दृश्य। यो कुन ठाउँ पर्यो भाइ?
यो बैरेनी।
बैरेनी। यहाँ बैरेनीमा के खेतीपाती के भइरहेछ, कस्तो के के भइरहेछ?
खेतीपातीहरू अहिले तरकारी सिजन छ, टमाटर छ, केराउ छ, काउली, बन्दा, सबै किसिमको तरकारी पाइन्छ यहाँ, पाइन्छ यहाँ,
सबै लगाउँछ यता, पाइन्छ यहाँ। ए, तरकारी खेती सबै हुन्छ।
सबै हुन्छ।
ए, धेरै खुसी लाग्यो। यो चितवनको बैरेनी, बैरेनी।
बैरेनी खैरेनी नगरपालिका हो, खैरेनी नगरपालिका बैरेनी।
ए, तपाईँ के काम गर्नु भएको छ?
यसै तरकारीको यसो रेखदेख।
ए, तरकारीकै काम गर्नुभएको छ। एकदमै एकदमै। ल, म जनकपुरको मान्छे हो, अनि हजुरसँग सोध्न मन लागेर है त।
हजुर, हस् हस्, धन्यवाद।
ल, धन्यवाद। बा, नाम भनिदिनुहोस्।
नाम मेरो खरवार तिमल्सिना।
यो कुन ठाउँ हो?
यो लोथर हो।
लोथर हो। कति वर्षदेखि यहाँ पसल गरिराख्नु भएको तपाईँ?
यहाँ 30 वर्ष भयो।
30 वर्ष भयो। ए, धेरै लामो समयदेखि तपाईँले पसल गरिराख्नु भएको छ।
30 वर्ष पसल भयो।
अनि छोराहरू सबै ठुल्ठुला भयो होला, आफ्नो आफ्नो ठाउँमा काम गरे होला।
होइन, एउटा बिहा भर्खर बिहा पास गर्यो, एउटा पढ्दैछ 10मा।
एउटा पढ्दैछ।
अनि यत्रो समय तपाईँ यसरी हाइवेमा बस्नु भएको छ होइन, सुख दुःख गर्नु भएको छ, दुई पैसा कमाउनु भएको छ यो। र तपाईँ घर कहाँ भन्नुभयो? यहीँ कहाँ हो?
अब अहिले मेरो घर यहाँ छैन, छैन।
यहाँ छैन। ए, यही पसलमै बस्नु भएको छ,
पसलको यही पसल भरेर गुजारा गरिरहेको छु।
पसलकै भरमा गुजारा गर्नुभएको छ। पार घर होला नि त
पहाड घर मेरो नुवाकोट हो।
यता जग्गा किन्नु भएको छैन?
छैन, पैसा छैन, पैसा भयो किन्ने, पैसा नभए कहाँ बाप नभए सक्ला।
छोराछोरी पाल्दै ठिक्क हुन्छ।
छोराछोरीले पढाउन पाल्यो ठिक्क हुन्छ, अनि के गर्ने त?
एकदमै। भनेपछि तपाईँहरू जस्तो मान्छेलाई सरकार अहिलेसम्म के गरिदिया छ त?
केही गरेको छैन, केही गरेको छैन। जुन जोगी आयो नि काना चिरिया मात्रै आउँछ,
जुन जोगी आयो काने चिरिया मात्रै आउँछ।
काना चिरिया मात्रै आउँछ।
ए, भनेपछि अब त नयाँ नयाँ पार्टीहरू आएछ होइन, अब आउने जो पनि अब आउनेलाई के भन्न चाहनुहुन्छ तपाईँले?
खै राम्रै भन्न चाहन्छु, राम्रो गरोस्, राम्रो होस्। बालेन आयो भने ठिक छ, रवि लामिछाने आयो भने ठिक छ।
ठिक छ, एकदमै।
अरू चाहिँ काम छैन। माओवादी पनि काम छैन, एमाले पनि काम छैन, कङ्ग्रेस पनि काम छैन।
राम्रो हुन पर्यो, राम्रो
पुरानो पार्टी जति काम छैन।
पुरानो पार्टी ढाँट्ने र छल्ने मात्रै हो। हामी गरिब दुखीलाई जग्गा दिन्छु, ह्यान दिन्छु, त्यहाँ दिन्छु र के दियो? केही पनि दिएन, दिएन।
केही पनि दिएन। एकदम एकदमै। भनेपछि पुरानो पार्टीलाई अब बाई बाई गर्न पर्यो।
बाई बाई गरिदिने अब।
एकदम एकदम। हामीले धेरै पर्ख्यौँ, धेरै पर्ख्यौँ।
कति पर्खिने? पर्खिनु पऱ्यो, बुढो भइयो, मर्ने बेला भइसक्यो, अब कति पर्खिने, के गर्छ अब हामीलाई?
बुढो भयो, अब छोराको पालो आइसक्यो होइन, छोरा पनि हामी जस्तै बुढो भएर बस्ने हो क्या?
छोरा पालो आइसक्यो अब। खै अब त्यस्तै गरेन सरकारले, त्यस्तो गरेर के गर्ने? जागिर खाउँ भने जागिर पाउँदैन, ब्याचलर पास गरे भने जागिर पाउँदैन, अनि के गर्ने?
के गर्ने? जागिर पाउँदैन। के काम लाग्यो तपाईँले पढाएको काम? केही भयो?
पढाएको कामै भएन, लागेन।
केही काम लाग्यो? कति पैसा खर्च भयो?
कति पैसा खर्च भयो मेरो,
कति वर्षदेखि छोराको मेहनत खेर गयो?
कति वर्ष भयो, कति पैसा लाग्यो होला। यहाँ काठमाडौँमा पढाएँ, यहाँ ल्याएर, यहाँदेखि लगेर काठमाडौँ लगेर पढाएँ, न जुठो भाँडा मोलेर पढाएको छु।
लाग्यो। पढाएँ, पढाएको नि हो नि त, एकदमै।
जुठो भाँडा मोलेर पढाएर यति गरेँ, दो गरेँ, तर सुख पाइनँ, पाइएन।
यति दुःख गर्नुभयो, सुख पाइएन। यदि छोराले पढ्न बित्तिकै आफ्नो ठाउँमा आफूले केही गर्न पाएदेखि, छोराले दुई पैसा कमाएदेखि त अहिले त मैले दुःख गरेर पनि कमाएको अहिले काम लाग्यो भन्ने मनमा आश हुन्थ्यो, कति खुसी हुन्थ्यो।
हुन्थ्यो नि, छैन छैन छैन, त्यो छैन छैन,
एकदमै एकदमै
के कमाउनु?
केही छैन।
एकदमै। तपाईँ पनि नाम भनिदिनुहोस्।
गाउँको सबै बुढा जति सरकारले राम्रो गरिदिएर यहीँ रोजगारी दिएको भए विदेश जानु पर्थ्यो।
हो नि त।
सबै बुढाहरू सबै विदेश जानु पऱ्यो यहाँ कमाउनलाई। यहाँ कुन चाहिँ सरकारले के चाहिँ के गरे त?
केही गरेको छैन, एकदमै केही गरेको छैन।
केही गरेको त छैन। दिएको भए त गरे भए विदेश जानु पर्दैन थियो।
हो त नि, एकदमै।
हाम्रो भनाइ त्यही हो। अब अहिलेको सरकारले गरून्, देश बनाउन्, बच्चाहरू बाहिर जान नपरोस्, आफ्नै देशमा रोजगारी
हजुर हजुर
शिक्षा,
दिउन्, होइन?
हजुर।
रोजगार, शिक्षा पाओस्, त्यही हो।
दुखी गरिबीलाई केही न केही अब केही होस्,
हो, केही होस्, केही नयाँ होस् के, केही होस् के।
हो,
त्यति हाम्रो भनाइ हो, राम्रो त्यही हो।
एकदमै। ल धन्यवाद, ल धन्यवाद दाइ, ल बाई।
हाम्रो भनाइ त्यही हो। धन्यवाद।
लोथर, यसलाई लोथर भनिन्छ होइन। यो पुल कटिसकेँ मैले। अनि यहाँको दृश्य यस्तो छ है। यहाँको दृश्य यस्तो छ, लोथर भन्ने है। चितवनदेखि माथि भैरव। फाइनली मैले एउटा लिफ्ट पाएँ र उहाँ सरले कहाँसम्म लगिदिनुहुन्छ सर?
म हेटौँडा पुर्याएँ।
ए ल, उहाँ हेटौँडासम्म पुर्याइदिनुहुन्छ। र हजुरले माया गर्नुभयो, प्रेम गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
हजुरको नाम भनिदिनुहोस्।
मेरो राजु दुलाल।
अच्छा। अनि म युट्युबर हो र मेरो युट्युब च्यानलको नाम हो चेतना मन्थन।
चेतना मन्थन।
म सकभर समाजमा चाहिँ एउटा नयाँ प्रश्न राख्छु र त्यसमाथि आपसमा छलफल गर्ने है, यही मेरो काम हो। र चितवनमा म जनकपुरदेखि हिजै चितवन आएको हो। म चितवनमा अहिले के कस्तो चुनावी माहौल छ, के कस्तो छ, यसमा चाहिँ जान्न खोजेको हो। र मेरो प्रश्न चुनावबारे समर्पित छैन, मेरो प्रश्न जनतालाई कसरी जागरुक बनाउने होइन, त्यो अवेरनेस कसरी बढाउने, त्यो मेरो प्रश्न त्यसमा बढी केन्द्रित हुन्छ।
बनाऊ हो नि
त्यही भएर म हजुरसँग एउटा सानो प्रश्न गर्न चाहन्छु।
भन्नु।
हाम्रो नेपालमा के अरे डेभलप भएको के अरे सहरहरू कुन कुन देख्नु भएको छ?
अहिले बालेन आएपछि काठमाडौँ देखियो।
हजुर
अब रेणुले नि चितवन गरेकै छ।
हजुर हजुर। अनि हाम्रो प्रधानमन्त्रीले त केपी के अरे भूपू केपी शर्मा ओलीज्यूले पनि त झापा मेरो सफा सबै कुरो राम्रो छ भन्नुभएको त।
उसलाई त भन्ने के भन्नु, अब उसकोमा गुइठा बनाएको चाहिँ गुइठा होइन, यता उसमा चाहिँ गुइठा बनाएको गोबरको गोबर भयो त्यो। अब त्यस्तो मान्छेको त अब कुरै नगरौँ,
एकदम एकदमै। उहाँले जुन पदमा बस्नु भएको छ, वास्तवमा पदीय जुन बोली हुनुपर्ने हो त्यो बोली उहाँमा कमी देखियो, जनताले यो भनिरहेछ।
त्यही भनिरहेको छ, सबैको भनाइ नै त्यही हो।
मान्छे व्यवहार आजभोलि त मान्छे अब व्यवहार त काम गरेपछि थाहा हुन्छ, तर बोली त पहिले पहिले थाहा हुन्छ।
थाहा हुने हो, पहिले थाहा हुन्छ भोलि
त्यही भएर मैले के बोल्दैछु, यो बोलीको असर
के के हुन्छ पछि
के हुन्छ, यो कुरा चाहिँ सबैले ख्याल गर्नुपर्छ। उहाँले मात्रै होइन, हामीले पनि ख्याल गर्नुपर्छ।
सबै।
एकदमै एकदमै। भनेपछि तपाईँले काठमाडौँ चितवन भन्नुभयो होइन,
हजुर,
वास्तवमा बालेनले विकास गरे हो कि विकाससँग कसलाई अरू जोड्न चाहनुहुन्छ?
विकास त काठमाडौँको विकास त बालेनले गरे हो।
बालेनले गरे हो।
अरू यस्ता कति आए मेयरहरू खोइ
बालेनको जुन एम थियो, जुन उद्देश्य थियो, वास्तवमा सत्तामा जाने मान्छेको यदि सही प्लानिङ र जनतालाई सम्झाउन सक्ने क्षमता भयो भने बल्ल चाहिँ ठाउँ विकास हुन्छ, देश विकास हुन्छ।
विकास हुन्छ
बालेनको उद्देश्य प्लान काठमाडौँवासीलाई राम्रो लाग्यो होइन, अनि काठमाडौँवासीलाई राम्रो लागेपछि साथ दियो होइन, जनताले पनि साथ दिएर बालेन अगाडि भएको हो नि।
हो नि। अनि अगाडि भएको हो,
हो, त्यही भएर जहाँ पनि विकास हुनलाई के चाहियो त नेता पनि चाहियो र नेतासँग योजना प्लानिङ पनि चाहियो र त्यहाँको जनता साक्षर पनि हुनु पर्यो।
चाहियो हुनु पर्यो
जनताले कुरा पनि बुझ्नु पर्यो नि त।
हो नि,
मैले जे जति बोले पनि तपाईँले बुझ्ने कुरा हुनु पर्यो नि त होइन।
सही हो।
हो, यही त्यहाँ चाहिँ मिल्न गयो काठमाडौँमा।
काठमाडौँ मिल्न गयो। अनि उसको हेरेर अरू मेयरहरूले पनि धेरै कुराहरू सिके,
सिक्यो, धेरै कुराहरू सिक्यो एकदमै। हो, राम्रो चेतना जब फिजिन्छ त्यो त मान्छेले के के गरिहाल्छ एकदमै।
अरूले नि सिके, सबैले सिके।
हो, भनेपछि चितवनमा हामी केन्द्रित गरौँ। चितवन विकास वास्तवमा नेताबाट भएको हो कि चितवनको जनताबाट विकास भएको हो?
चितवनको जनताबाट विकास भयो, नेताबाट कहाँ विकास हुने?
एकदमै एकदमै। चितवन वास्तवमा चितवनको जे जति विकास भयो, यहाँ चाहिँ 76 जिल्ला 77 जिल्लाको मान्छे बसिरहेछ होइन, सबै मान्छे साक्षर शिक्षित सबै भएको नाताले जुनसुकै प्लानिङलाई चाहिँ राम्रोसँग परिपालन गर्छ।
गर्छ
त्यसैको फलस्वरूप आज चितवन चाहिँ सफा राम्रो होइन डेभलप भएको कारण त्यही हो।
राम्रो डेभलप भएको कारण।
एकदमै हो,
पैसाको सदुपयोग गऱ्यो भने आम्दानी त त्यही जनताबाटै भएको आम्दानी हो नि त त्यो।
एकदम एकदम सही सदुपयोग गर्न पर्यो एकदमै एकदमै।
गर्नु पर्यो, जहाँ पनि हुन्छ। अब
यहाँ पनि नेताहरूले भ्रष्टाचार नगरे त पक्कै छैन होला, गरेकै होला, तर भ्रष्टाचार गरेर पनि के भयो त, काम पनि देखायो।
गरे काम पनि देखायो। भ्रष्टाचार त गर्नै पर्यो नि त्यो। भिआइपी उनीहरूको अब हाइफाई नै भिआइपी हुन्छ, खर्च कहाँबाट आउने, नत्र तलबले त पुग्दैन।
त्यही त। यस्तै जसरी यहाँ काम भएको छ, यस्तै यदि हाम्रो नेपालको हरेक प्रदेशमा हरेक सहरमा यदि काम भइदिएको भए त आखिर बजेट त उही हो होइन।
उही हो,
त यो देश कहाँदेखि कहाँ पुग्थ्यो होइन?
कर त सबैलाई उही एउटै लगाइरहेछ।
आज मैले एकजनासँग सोधेको, चितवनमा त सबै विकास भयो, तपाईँले अब के विकास गर्न चाहनुहुन्छ, के बाँकी छ भनेर सोद्धाखेरि उहाँले चाहिँ गाउँघर सहरको केही विकास भन्नु भएन। उहाँले नारायणी नदीको तटबन्ध हुनु पर्यो अनि वनजन्तुलाई संरक्षण हुनु पर्यो, यति मात्रै दुईवटा कुरा भन्न सक्नुभयो भन्नुभयो।
त्यो मात्रै होइन नि, त्यो त
है होइन होइन, उहाँले उहाँको दृष्टिले यो पनि राम्रै हो नि,
त्यो पनि राम्रो हो, त्यो चाहिन्छ, त्यो हुनैपर्ने हो।
त्यो हुनै पर्ने हो नि। वास्तवमा अरू अब के भन्ने त, अब पिच भइसक्यो, रोड बत्ती भइसक्यो, सबै कुरो भइसक्यो, सबै सफा छ, त अरू त होइन, जे जस्तो देख्नुभयो राम्रै भन्नुभयो।
राम्रै भन्यो त्यो पनि हुनुपर्ने नै हो अब।
एकदमै ल त ल, धेरै धेरै धन्यवाद, हजुरले मलाई समय दिनुभयो, सहयोग गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्
ल,
हस् त हस्।
म यहाँ शहीद स्मारक प्रवेशद्वार भन्ने ठाउँमा आइपुगेँ। हेटौँडाको नजिकै छ र यहाँ यस्तो अवस्था छ। यहाँ हेर्नु, यहाँ हेटौँडादेखि अलि माथि अनि शहीद स्मारकनिर थोरै अगाडि यहाँ यस्तो कटेज छ है, यस्तो छ। राम्रो ठाउँ छ, राम्रो व्यवस्थित छ, सबै कटेजहरू छ। र आज चाहिँ यहाँ राति म यहीँ बास बस्ने सोचेको र पर्मिसन पनि पाइसकेको छु यहाँ बास बस्नलाई। यहाँ यस्तो छ, यता रोड छ होइन, यता रोड बाहिर पनि छ, यसरी रोड रहेछ यहाँ, यस्तो छ। के लेखेको छ, गमेश्वर ड्राइभिङ सेन्टर भनेर लेखेको छ, ड्राइभिङ सेन्टर पनि रहेछ यहाँ। र यो कटेजको दृश्य हो है। अब आज राति यहाँ सुत्ने हो, भोलि बिहान जाने हो।